तपाईहरूले मसँग खोलिदिनुहोस् मलाकीको किताब। आज म ओल्ड टेस्टामेन्टबाट अलिकति तपाईहरूलाई लिएर आउन चाहन्छु। अनि मलाकीको किताब ओल्ड टेस्टामेन्टको लास्ट बुक हो, तपाईँलाई याद छ। अनि म आज विशेष गरी मेरो परिचय त तपाईँले चाल पाइहाल्नु भएछ, धेरै दिन अगाडिदेखि म छु। तपाईँलाई मेरो परिचय दिइरहनु आज जरुरी छैन। सो आउनुहोस्, आज हामी अलिकति गहन विषयमा म लान चाहन्छु। अनि कतिजनाले आज सायद बुझ्नु, छर्लङ्गै बुझ्नु सक्ला, तर कतिजनाले नसक्ला। अनि म बिन्ती गर्न चाहन्छु, कसैलाई केही कन्फ्युजन भयो भनेदेखि बुझ्नेहरूले नबुझ्नेलाई तपाईँले सिकाइदिनुहोस्, अथवा म हुँदै तपाईँलाई कन्फ्युज भयो भनेदेखि तपाईँले मलाई क्रस क्वेसन पनि बादमा गएर गर्न सक्नुहुन्छ। ओके, आउनुहोस् हामी आज वचनको सिधा यो भागमा हामी जानेछौँ। तपाईँले मसँग खोलिदिनुहोस् मलाकी 2 अध्याय। मलाकी 2 अध्याय म पढ्न चाहन्छु फर्स्ट, त्यसको बादमा हामी मलाकी 2 अध्यायको 14 देखि म तपाईँको अगाडि पढ्न चाहन्छु। यहाँनिर 14मा एउटा क्वेसन हामी पाउँछौँ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूका स्वास्नी जसलाई तिमीहरूले धोका दियो, यद्यपि ती तिमीहरूका जीवनसाथी र करारमा बाँधिएका स्वास्नी हुन्, के उहाँले एउटै बनाउनु भएको होइन र? यद्यपि उहाँसित आत्माको अभाव थिएन, औ किन एउटै? किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको विषयमा सचेत रहो र कसैले आफ्नो जवानीपनको स्वास्नीलाई धोका नदेओस्, किनभने स्वास्नीलाई त्याग्ने कुरालाई म घिन गर्दछु। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, औ आफ्नो वस्त्र अत्याचारले ढाक्नलाई पनि म घिनाउँछु। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, यसै कारण आफ्नो आत्माको विषयमा सचेत रहो र आत्मालाई धोका नदेऊ। आमेन। ओके, तपाईँलाई सजिलैसँग यो पढ्दै गर्दै गर्दाखेरि सुनिरहेको शब्द, तर यसको विषयवस्तुलाई हामीले ध्यान दिएनौँ भनेदेखि हामीले यसको वास्तविक अर्थलाई बुझ्न सक्दैनौँ। सो त्यही कारणले गर्दै गर्दाखेरि मलाकीको किताबमा वास्तवमा चाहिँ के चाहिँ घटना घटेको छ र बिचमा आएर मलाकी अगमवक्ताद्वारा इजरायललाई परमेश्वरले के भन्न खोजिरहेको छ। सो यसको पछाडि तीन चारवटा रिजन्सहरू छ अथवा कारणहरू छ जसले गर्दाखेरि यो प्रकारको परमेश्वरको वचनलाई लिएर चाहिँ मलाकी आएको तपाईँले यहाँनिर देख्नुहुन्छ। पहिलो कुरो अस्ति पनि मैले भनिरहेको थिएँ, जब हामीले अगमवक्ताहरूलाई हेर्छौँ र पुजारीलाई हेर्छौँ, पुजारीको अफिस जहिले पनि मानिसहरूतर्फदेखि परमेश्वरतर्फ जाने हो र अगमवक्ताको अफिस जहिले पनि परमेश्वरदेखि मानिसहरूतर्फ गएका हामी पाउँछौँ। अनि यति बेलाको टाइममा मलाकी अगमवक्ताले इजरायलमा भइरहेको घटनालाई लिकन यहाँनिर परमेश्वरको बानीलाई उनीहरूको अगाडि लिएर आएको हामी पाउँछौँ। अनि यति बेला चाहिँ के भएको छ, यो कति बेलाको घटना हो भन्दै गर्दै गर्दाखेरि येशू प्रभु आउनुभन्दा 450 वर्ष अगाडिको घटना हो। अस्तिको हप्ता हामीलाई ब्रदर क्रिसले यहाँनिर नहेम्याको बारेमा प्रचार गरिरहनु भएको थियो। अनि नहेम्याको समकालीन एउटा अगमवक्ता चाहिँ मलाकी पनि हो। जब नहेम्या यहुदाबाट हरायो तब चाहिँ मलाकीले आफ्नो मिनिस्ट्रीको सुरुवात गरेको हामी पाउँदछौँ। अनि बेबिलोनमा इजरायलीहरू 70 वर्षसम्म दासत्वमा हुँदै गर्दै गर्दाखेरि मन्दिर कम्प्लिटली 586 BC मा चाहिँ मन्दिर भत्काएको थियो। पहिलो मन्दिर जो चाहिँ सोलोमनले बनाएको थियो त्यति बेला। त्यसको पछाडि 70 वर्षसम्म इजरायलीहरूलाई बन्दुवाईमा लगेको थियो। त्यसको बादमा चाहिँ यरुबाबेल, एज्रा र नहेम्याले चाहिँ के गरेको थियो भन्दै गर्दै गर्दाखेरि एउटाले मन्दिर बनायो, अर्कोले व्यवस्थालाई ल्यायो, अर्कोले चाहिँ पर्खाल बनायो। जसै मन्दिरमा बलिदानहरू सुरु हुन थाले, पुजारीहरूको पूजा चाहिँ जब सुरु हुन थाले, त्यति बेला चाहिँ भइसकिसके बादमा आएर चाहिँ मलाकीले यो अगमबानी चाहिँ इजरायललाई यहाँनिर प्रस्तुत गरिरहेको छ। अनि त्यहाँ चाहिँ के भइरहेको थियो भन्दै गर्दै गर्दाखेरि पहिलो कुरो त्यहाँको मन्दिरको बलिदानहरूमा डरलाग्दो प्रकारको करप्सन सुरु भएको थियो, डरलाग्दो प्रकारको।
अनि दोस्रो कुरो, पुजारीहरू डरलाग्दो प्रकारले भ्रष्ट भएको थियो। जुन प्रकारको जीवनशैली उनीहरूको बेबिलोनमा थियो, एक्ज्याक्टली इजरायलमा पनि अथवा यहुदामा पनि त्यो प्रकारको व्यवहारहरू जुन चाहिँ परमेश्वरको विरुद्धमा अति नै डरलाग्दो अपराध थियो, अनि त्यो विरुद्धको कुराहरू उनीहरूको जीवनमा देख्न थाले इजरायलको राष्ट्रमा। सो त्यो हुँदै गर्दै गर्दाखेरि अनि अर्को चाहिँ के भन्नु थाल्यो भन्दै गर्दाखेरि परमेश्वरले दिनुभएको विधि विधानहरूलाई उनीहरूले उल्लङ्घन डरलाग्दो प्रकारले गर्न थाल्यो। त्यहाँनिर सोसियल जस्टिस अथवा समाजको न्यायहरू डरलाग्दो प्रकारले बाङ्गिएको थियो, अत्याचारहरू बढेर गएको थियो। अनि त्यसको एउटै मात्रै कारण चाहिँ के थियो भन्दै गर्दाखेरि मन्दिरभित्रको सेवा डरलाग्दो प्रकारले बाङ्गिएको थियो। अनि मन्दिरको सेवा बाङ्गिनु भनेको नै परमेश्वरको वचनको उल्लङ्घन गर्नु हो, नम्बर 1 कुरा। अनि त्यति बेलाको टाइममा त्यति मात्र होइन, तर उनीहरूले पुजारीहरूले चाहिँ के गरेका थिए भन्दै गर्दै गर्दाखेरि त्यति बेलाको समयमा डरलाग्दो प्रकारले उनीहरूको पत्नीहरूलाई त्यागेर, इभन not only जनसाधारणले मात्र होइन तर पुजारीहरूले पनि आफ्नो पत्नीलाई त्यागेर, त्यो पनि अरू मूर्ति पूजक संसारबाट उनीहरूले पत्नीहरू विवाह गर्न सुरु गरे। उनीहरूको वैवाहिक जीवनमा के हुन थाल्यो भन्दै गर्दै गर्दाखेरि यहुदी मतदेखि बाहिरको गैर यहुदीहरूबाट उनीहरूले चाहिँ के गर्न थाल्यो भन्दै गर्दाखेरि विवाह गर्न सुरु गरे। अनि डरलाग्दो प्रकारले परमेश्वरको व्यवस्थालाई उनीहरूले उल्लङ्घन गर्न सुरु गरे, किनभने व्यवस्थामा इजरायलले इजरायलभित्रबाट नै विवाह गर्नुपर्ने थियो। अनि यसको सम्पूर्ण एउटा कन्क्लुजनमा, समरीमा भन्नुपर्दै गर्दै गर्दाखेरि पुजारीहरूले डरलाग्दो प्रकारले मन्दिरलाई भ्रष्ट पार्यो। त्यसको बादमा बाहिरको इजरायलाइट्सहरूलाई अथवा जनसाधारणमा पनि उनीहरूले भ्रष्ट बनायो। अनि यसको एउटै मात्रै मतलब के थियो भन्दै गर्दाखेरि उनीहरूले परमेश्वरको वचनलाई उनीहरूले कहिले पनि के गर्न सकेन, प्रथम स्थान दिन सकेन, त्यसलाई तुच्छ ठान्न थाल्यो। अनि उनीहरूको जीवनमा त्यो देखा पर्न थाल्यो। अनि यो हुँदै गर्दै गर्दाखेरि परमेश्वरले मलाकीलाई पठाउनुहुन्छ। अनि यो चाहिँ एक दिनको कुरा थिएन प्रियहरू, यो चाहिँ पुस्तादेखि चलिआएको साइकल थियो। इजरायलीहरूको जब राजाहरू सुरु भए, मोर देन 40 किङ्सहरू अथवा 40 भन्दा धेरै राजाहरूले इजरायललाई र यहुदालाई उनीहरूले शासन गरे, तर सम्पूर्ण राजाहरू पतन भएका हामी देख्दछौँ प्रियहरू। परमेश्वरको व्यवस्था उल्लङ्घन गरेको देख्दछौँ। त्योभन्दा अगाडि पुर्खाहरूले न्याय गरे, तरै पनि इजरायल फेल खायो। सो त्यो हुँदै गर्दै गर्दाखेरि यो लास्ट अगमवक्ता हो जो चाहिँ इजरायलमा परमेश्वरले पठाइरहेको छ। यहाँदेखि उता परमेश्वर अगमवक्ताद्वारा बोल्न छोडेको छ। त्यो 400 वर्षको निम्ति परमेश्वर बोल्न छोड्नुभयो। अनि यहाँ चाहिँ कुरा के थियो भन्दै गर्दै गर्दाखेरि तिमीहरूले मन्दिरलाई लुटेका छौ, मन्दिरको सम्पूर्ण कुराहरू भ्रष्ट भएका छन्, मन्दिरमा कुनै पनि वास्तविक ईश्वरीय अर्थ छैन। त्यो हुँदै गर्दै गर्दाखेरि यहाँनिर मलाकीद्वारा परमेश्वरले इजरायल र उनीहरूको पूजाको सिस्टमलाई परमेश्वरले यहाँनिर अभियोग लगाइरहनु भएको छ। अनि यो अभियोगमा आउँदै गर्दै गर्दाखेरि विशेष गरिकन आज एउटा अभियोगलाई म तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ सायद प्रिय आजको वर्ल्डमा सबभन्दा डरलाग्दो प्रकारले शैतानले एट्याक गरिरहेको विषय हो प्रियहरू। अनि आजको यो अपराह्न प्रियहरू म तपाईँलाई यो द्वारा परमेश्वरको निमन्त्रणा म तपाईँलाई राख्न चाहन्छु। यदि कसैले आफ्नो जीवनमा यो प्रकारको कुराहरू तपाईँले भेट्नुहुन्छ भनेदेखि एउटै मात्रै तपाईँको लागि उपाय छ प्रियहरू, तपाईँ परमेश्वरतिर फर्केर आउनु बाहेक अरू कहीँ पनि तपाईँलाई उपाय छैन। अनि एक्ज्याक्टली आजको मेसेजको प्रियहरू मेरो उद्देश्य त्यही हो, तपाईँलाई प्रभुको वचनको सुप्रिमेसीमा अथवा प्रभुको वचनको प्रभुत्वमा ल्याउनको लागि म यहाँनिर उभिएको छु। अनि म तपाईँलाई त्यही आह्वान दिँदै आजको यो मेसेजमा म जान चाहन्छु। ओके, विशेष गरी यो सम्पूर्ण अहिले पढेको भागलाई म एउटा टाइटल दिन चाहन्छु। अनि त्यो टाइटल चाहिँ के हो भन्दै गर्दाखेरि गड हेट्स डिभोर्स अथवा परमेश्वरले स्वास्नी त्याग्नेलाई उहाँले घृणा गर्नुहुन्छ। उहाँले त्यो भागलाई उहाँले अति नै डरलाग्दो घिन गर्नुहुन्छ। अनि यसलाई आज म दुईवटा पक्षमा तपाईँको अगाडि राख्न चाहन्छु, एउटा आत्मिक पक्षमा र अर्को चाहिँ भइरहेको दैनिक जीवनमा देखा परिरहेको यो पत्नी त्याग्ने कुराहरूलाई। सो यसको मतलब यो हुन्छ, परमेश्वरले पत्नी त्याग्नेलाई घिन गर्नुहुन्छ। यसलाई हामीले उल्ट्याइदियौँ भने यो हुन्छ, परमेश्वरले विवाहलाई अति नै माया गर्नुहुन्छ। अनि यसको प्लेन मिनिङ म राख्न चाहन्छु। किन भन्दै गर्दै गर्दाखेरि प्रियहरू, डिभोर्सलाई ग्रिकमा एफएमी भनेर भन्छ। अनि एमी भनेको चाहिँ वास्तवमा के हो, इगो एमी भनेको चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि म, अनि एफएमी भनेको चाहिँ मबाट केही कुरो अलग भएर जानु, त्यसलाई चाहिँ इङ्ग्लिसमा हामीले भन्नु पर्दै गर्दाखेरि डिभोर्स।
अनि डिभोर्स भनेको चाहिँ मबाट केही अलग भएर जानु। अनि यसलाई म दुईवटा भागमा बताउन चाहन्छु प्रियहरू। अनि पहिलो कुरो, हामीले डिभोर्सलाई किन परमेश्वरले घिन गर्नुहुन्छ भन्दै गर्दै गर्दाखेरि, अनि विशेष गरी आज म तपाईँलाई यो भन्न खोजिरहेको छैन, म विवाहको बारेमा बोल्न गइरहेको छैन, डिभोर्सको बारेमा पनि प्राइमेरीली मेरो म्यासेज होइन। तर यो दुईटा भित्र परमेश्वरले खोज्नु भएको त्यो भित्रको गहिरो कुरा चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि सबमिसन, समर्पणता, अधीनस्थ। यो अति नै इम्पोर्टेन्ट वर्ड हो प्रियहरू। यदि यो वर्ड चाहिँ इसाई जीवनमा देखा परेन भनेदेखि इसाईको क्यारेक्टर उनीहरूमा हुन सक्दैन, उसलाई इसाई बन्न सक्दैन। सो त्यही कारणले गर्दा गर्दाखेरि पहिलो कुरो, परमेश्वरले विवाहलाई अति नै आदर गर्नुहुन्छ, विवाहलाई अति नै माया गर्नुहुन्छ। अनि यसको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि खासै विवाहमा चाहिँ त्यस्तो के छ त भन्दै गर्दै गर्दाखेरि पहिलो कुरा हामीले यसको एसेन्सलाई अथवा यसको त्यो चरित्रलाई हामीले हेर्नुको लागि हो भनेदेखि हामीले पहिलो कुरो बुझ्नुपर्ने उत्पत्तिमा हो प्रियहरू। अनि एक दुईवटा भाग म उत्पत्तिको भाग तपाईँलाई लिएर आउन चाहन्छु, वास्तवमा त्यहाँनिर के भएको थियो अनि किन यो होल वर्ल्डमा आजको यो दिन भइरहेको छ। अनि उत्पत्तिमा तपाईँले हेर्नुहोस् त मसँग, अथवा जेनेसिस च्याप्टर 2 लाई म अगाडि लिएर आउन चाहन्छु, अथवा उत्पत्ति 2 अध्यायलाई तपाईँले ध्यानपूर्वक यसलाई हेर्नुहोस्। उत्पत्ति 2 अध्यायको 18 म फर्स्ट पढ्न चाहन्छु। यहाँ लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। फेरि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन के छैन? असल छैन। अनि यो चाहिँ परमेश्वरले कुन चाहिँ दिनमा भन्नुभएको थियो भन्दै गर्दाखेरि छैटौँ दिनमा। अनि यो सबभन्दा बाइबलमा सबभन्दा पहिलोचोटि नकारात्मक वर्ड युज गरेको नै जेनेसिस च्याप्टर 2 को 18 मा हो। यो असल छैन। अनि के को कारणले गर्दाखेरि उहाँले असल छैन भन्नुभयो भन्दै गर्दै गर्दाखेरि उहाँले सम्पूर्ण कुरो पहिलो दिनदेखि छैटौँ दिनसम्म बनाउनु भयो। इभन आदमलाई उहाँले छैटौँ दिनमा बनाउनु भयो, तरै पनि लास्टमा आदमलाई बनाएर आदमले सम्पूर्ण कुरोको नाम राखेको हामी पाउँछौँ। तर आदमलाई जब परमेश्वरले हेर्नुभयो त्यति बेला चाहिँ यो नकारात्मक वर्डलाई उहाँले युज गर्नुभयो, किनभने पहिलो दिनदेखि तपाईँले हेर्नुभयो भनेदेखि यो असल छ, त्यो असल छ भने तेस्रो दिनमा उहाँले भन्नु, चौथो दिनमा। तर लास्टमा जब आदमलाई उहाँले एक्लो देख्नुभयो तब चाहिँ उहाँले यो वर्डलाई, उहाँले अलिकति नकारात्मक वर्डलाई उहाँले युज गर्नुभयो, यो असल छैन। किन भन्दै गर्दै गर्दाखेरि सम्पूर्ण सृष्टि उहाँले गर्नुभयो, तर त्यो सृष्टिमा एउटा मुकुट चाहिँ नदेखेको जस्तो उहाँले देख्नुभयो, केही कुरो कमी छ भन्ने देख्नुभयो। अनि सम्पूर्ण सृष्टिलाई उहाँले अगाडि राख्दै गर्दाखेरि त्यसको क्राउनिङ पोइन्ट चाहिँ, त्यसको कोरोनेसन अथवा त्यसलाई मुकुट पहिराउने काम चाहिँ कति बेला भयो भन्दै गर्दाखेरि जब आदमलाई उहाँले देख्नुभयो, जब एक्लो देख्नुभयो, अनि आदमको लागि उहाँले एउटा स्त्रीको डिजाइन गर्नुभयो। जब स्त्रीलाई उहाँले डिजाइन गर्नुभयो त्यति बेला चाहिँ सारा सृष्टि पूर्ण भएको उहाँले अनुभव गर्नुभयो। अनि सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। अनि बाइबलले विश्राम चाहिँ थाकेर विश्राम लिनु भनेको होइन प्रियहरू, बाइबलले विश्राम भनेको चाहिँ सन्तुष्ट हुनु हो, कम्प्लिटली सन्तुष्ट हुनु। अनि सबभन्दा डरलाग्दो कुरा आजको वर्ल्डमा एउटै कुरो छैन प्रियहरू, त्यो चाहिँ सन्तुष्ट। संसारको सबैभन्दा धनी मानिसलाई पनि तिमीलाई सबै कुरो पुगिसकेको छ भनेर सोध्यो भनेदेखि उसले पनि एउटै कुरो भन्छ अरे, I need something, मलाई अझै केही कुरोको खाँचो छ। That means सन्तुष्ट तपाईँले पाउनुहुन्न। अनि जब परमेश्वरले आदमको निम्ति एउटा स्त्रीलाई उहाँले बनाउनु भयो, डिजाइन गर्नुभयो, त्यति बेला परमेश्वरले सन्तुष्ट भएको यहाँनिर आफ्नो भित्रको हृदयलाई उहाँले प्रस्तुत सेभेन्थ डेमा उहाँले गर्नुभयो, जसलाई साबात भनेर शब्द त्यहाँबाट चलाइयो। 21ले यसरी भन्छ, यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनले करङ मध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। अब यहाँनिर फेरि पनि तपाईँले एउटा मजाको परमेश्वरको कार्यलाई तपाईँले देख्नुहुन्छ। आदमलाई मस्त निन्द्रामा पार्यो, उसको निदाएको बेलामा करङलाई निकाल्छ, त्यसको बादमा चाहिँ आदम भएकोमा त्यो स्त्रीलाई लिएर आउँदै गर्दै गर्दाखेरि बाइबलमा आदम बोलेको रेकर्ड फर्स्ट टाइम तपाईँले यहाँनिर पाउनुहुन्छ।
आदम फर्स्ट पहिलोचोटि यहाँनिर बोलेका हामी पाउँछौँ। अनि आदमले मतलब बाइबलमा रेकर्ड भएको, अगाडि बोल्यो होला नाम राख्दै गर्दै गर्दाखेरि, तर बाइबलमा आफ्नो स्त्रीबारे चाहिँ के भन्छ त, आदमले के भन्नेवाला छ भनिकन आदमको अगाडि स्त्री ल्याउँदै गर्दै गर्दाखेरि यहाँनिर यसरी भन्छ, तब मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, उसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिए। यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसित मिलिरहन्छ, औ तिनीहरू एउटै जिउ हुन्छन्। अब यहाँनिर एउटा कुरो के भयो भन्दै गर्दाखेरि, जुन दिन आदमले हवालाई देख्यो अथवा इभलाई देख्छ, त्यति बेला एउटा वर्ड यहाँनिर आदमले भनेको हामी पाउँछौँ, त्यो चाहिँ के हो भन्दा, यो त मेरै हाडको हाड, मेरै मासुको मासु। पहिलो कुरो विवाहको सबभन्दा इम्पोर्टेन्ट एसेन्स नै यो हो प्रियहरू, अति नै प्रमुख बुझ्नुपर्ने भाग नै यहाँनिर हामी पाउँदछौँ। अनि यो चाहिँ के को आधारमा आदमले भन्यो? यो पतन हुनुभन्दा अगाडिको घटना हो प्रियहरू। आदमलाई परमेश्वरले हवालाई उसको अगाडि लिएर आउँदै गर्दाखेरि आदमले बोलेको शब्द यो भन्छ, यो त मेरै हाडको हाड, मेरै मासुको मासु। अनि क्वेसन यो हो, आदमले हवा देखेन, एक्चुअली आदमले हवामा आफूलाई देख्दछ। किनभनेदेखि आदमले भन्छ, यो त मेरै हाडको हाड अनि मेरै मासुको मासु। अनि आदमको रिफ्लेक्सन एक्चुअली हवामा देख्दछ, यो युनाइट देख्दछ, उनीहरूले आफूलाई एकतामा भेट्दछ। अनि त्यो गम्भीर छुट्याउनु नसक्ने, यहाँनिर डिभिजन तपाईँले पाउनुहुन्न, एक देख्नुहुन्छ तपाईँले। तर यो के को आधारमा एक भयो भन्दै गर्दै गर्दाखेरि, योभन्दा अगाडि परमेश्वरले च्याप्टर 1 को 26 मा तपाईँले पढ्नुभयो भनेदेखि, त्यहाँदेखि ओह्रालो तपाईँ पढ्दै जानुभयो भनेदेखि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, नम्बर 1। अनि जुन दिन परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, अनि परमेश्वरले आदमलाई हेर्दै गर्दै गर्दाखेरि पनि आदमलाई भिन्नै देख्दैन थियो प्रियहरू, आदममा परमेश्वरले आफ्नो स्वरूप भेट्नुहुन्थ्यो। अनि आदमले परमेश्वरलाई हेर्दै गर्दाखेरि पनि परमेश्वर अलग्गै देख्नु हुँदैन थियो प्रियहरू, तर परमेश्वरमा आदमले आफूलाई भेट्दथ्यो। That means one glory. यसको मतलब एउटै महिमा, एउटै प्रतिरूप, एउटै स्वरूप, त्यहाँनिर डिभिजन छैन, यहाँनिर एफइएमई छैन, यहाँनिर डिभोर्स छैन, यहाँनिर त्याग छैन प्रियहरू, यहाँनिर डिभिजन छैन। एक देख्नु, मेरै हाडको हाड, मेरै मासुको मासु। त्यसै कारण किन परमेश्वरले डिभोर्सलाई उहाँले हेट गर्नुहुन्छ भन्दै गर्दाखेरि यसको थियोलोजिकल ठुलो विषय चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि डिभोर्सले जस पति र पत्नी एकताबाट छुट्टिनु मात्रै बुझाउँदैन प्रियहरू, अभियसली त्यो पनि सही हो, तर डिभोर्स भन्दै गर्दै गर्दाखेरि मानिसहरू परमेश्वरको स्वरूपदेखि अनन्त अनन्तको निम्ति छुटेर नर्क कुण्डमा जानु, यो चाहिँ बिब्लिकल डिभोर्स हो। अनि अघि नै मैले भने दुईवटा भागमा तपाईँले र मैले बुझ्नु जरुरी छ। अनि पहिलो डिभोर्स अथवा पहिलो युनाइटेड लाइफ कहाँनिर डिभिजन भयो भन्दै गर्दै गर्दाखेरि पहिलो कुरो आदम जुन दिन फल खान्छ आदम र हवाले, त्यति बेला एउटा जग्गामा कुरा के भयो भन्दै गर्दाखेरि एउटा जग्गामा डरलाग्दो प्रकारले सेपरेसन भएको हामी पाउँदछौँ, विभाजन भएको हामी पाउँदछौँ। जब आदम र हवाले फल खायो, फल खानु बित्तिकै उनीहरू नग्न भयो भनेर भनेको छ। उनीहरूले त्यो फिल गर्यो, उनीहरूले नग्नतालाई उनीहरूले चाल पायो, हामी नाङ्गै रहेछ भनेर। जब आदमले हवालाई हेऱ्यो, आफू देखेन त्यति बेला प्रियहरू, ऊ नाङ्गै छ भनेर देख्यो, उनीहरूमा डिभिजन आयो। अनि यो डिभिजन चाहिँ केले निर्धारित गरेको थियो भन्दै गर्दै गर्दाखेरि पहिलो कुरो जुन दिन उनीहरूले फल खायो त्यसै दिन पहिलो कुरो आदम र हवा परमेश्वरदेखि डिभाइड भएको थियो। अनि त्यही डिभिजन चाहिँ हवा र आदममा पनि डिभिजन आयो। अनि म हमेसा भन्छु प्रियहरू, एउटा मानिसको सम्बन्ध परमेश्वरसँग ठिक छैन भने उसको सम्बन्ध कुनै पक्षमा पनि ठिक हुन सक्दैन, कुनै पनि क्षेत्रमा ठिक हुन सक्दैन। जुन व्यक्तिको सम्बन्ध परमेश्वरसँग सही र धार्मिकतामा छन् त्यो मानिसको सम्बन्ध हरेक जग्गा ठिक हुन्छ प्रियहरू, धार्मिकताको क्षेत्रमा। त्यसै कारणले गर्दाखेरि आदम पहिलो पतन जसै भयो अनि उनीहरू वान ग्लोरीबाट अलग भयो। अनि त्यति बेला परमेश्वरले आदमलाई भन्नुहुन्छ, उनीहरूले भन्छ उनीहरू लुकिरहेको हुन्छ, पापको लुगा लगाइरहेको हुन्छ, उनीहरू लुक्न थाल्यो। किनभने लुक्न थाल्यो भन्नु मतलब उनीहरू सेपरेट भयो।
एउटै महिमादेखि उनीहरू वञ्चित भयो। अनि यो सेपरेट भएको एउटा भागलाई तपाईँले बाइबलीय टर्ममा तपाईँले भन्नु हो भनेदेखि उनीहरूले मुक्तिको जीवन हरायो, उद्धारको जीवन हरायो। त्यसै कारण बाइबलमा प्रियहरू तीनवटा पोइन्ट अति नै इम्पोर्टेन्ट पोइन्ट छ। मानिस जातिको जब सुरुवात परमेश्वरले गर्नुभयो, विवाहबाट सुरुवात गर्नुभयो। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आएर पहिलोचोटि चिन्ह देखाउनु भयो, विवाहमा देखाउनु भयो। जब यो मानिस जातिको दौडको अन्तलाई बुक अफ रेभलेसन च्याप्टर 19 मा जब तपाईँ जानुहुन्छ, परमेश्वरले विवाह थुमा र मण्डलीको विवाहबाट यस संसारलाई अन्त गर्नेवाला छ। प्रिय, बाइबलमा यो पोइन्ट अति नै इम्पोर्टेन्ट। मानिस जातिको सुरुवात विवाहबाट, यीशु ख्रीष्टको पहिलो मिराकल्स विवाहबाट, अनि लास्ट अन्तमा यो समाप्ति पनि विवाहबाट गर्नेवाला छ। किन भन्दै गर्दाखेरि विवाह बाइबलको अति नै ठुलो विषय हो प्रियहरू। त्यसै कारणले गर्दाखेरि यो विवाहमा चाहिँ त्यसो भए के छ त त्यस्तो, किन परमेश्वरले यति धेरै? अनि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, आजको यो वर्ल्डमा वर्तमान समयमा सबभन्दा डरलाग्दो एट्याक भएको नै विवाह हो। आजको दिन पुरुष पुरुषहरू विवाह गर्न संसारले यसलाई नर्मल सम्झिन थाल्यो, स्त्री स्त्रीहरू विवाह गर्न नर्मल सम्झिन थाल्यो प्रियहरू। ट्रान्सजेन्डर अथवा लिङ्ग चेन्ज गर्नु आजको संसारमा नर्मल भयो प्रियहरू। पुरुषहरू स्त्री हुनु आजको दिन नर्मल छ। अनि यसको प्रभाव एउटै जग्गामा आएर पुग्छ। अनि त्यो के हो भन्दै गर्दै गर्दाखेरि विवाहलाई आजको डरलाग्दो संसारले एट्याक गरिरहेको छ। अनि प्रियहरू, तपाईँ र मेरो हेराइ कस्तो प्रकारको छ भन्दै गर्दाखेरि, अनि यो चाहिँ युनिभर्सल विषयमा म तपाईँलाई भनिरहेको छु प्रियहरू। अब हामी अलिकति अनि विवाहमा सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो त भन्दै गर्दै गर्दाखेरि विवाहमा मानिसले बुझ्नुपर्ने कुरो चाहिँ आदमले पहिलो कुरो हराएको नै यो एउटै महिमालाई हराउनुको एउटा कारण चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि तपाईँलाई याद छ आजको संसारमा एउटा कुरो कमन छ, साधारण छ। अनि त्यो चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि सम्पूर्ण मानिसलाई स्वतन्त्रता मनपर्छ, फ्रिडम मनपर्छ। एउटा बालकलाई पनि तपाईँले हेर्नुहोस्, उसको स्वतन्त्रतालाई तपाईँले जुन दिन डिसिप्लिन गर्नुहुन्छ त्यो बालकले पनि तपाईँलाई एट्याक गर्छ। बालक कति बेला रुन्छ? बालक त्यति बेला रुन्छ जब उसले गर्दै गरेको कुरोलाई तपाईँले डिसिप्लिन गर्न सुरु गर्छ, बालक तपाईँसँग दङ्ग्याउन सुरु गर्छ। उसको स्वतन्त्रतालाई जुन दिन तपाईँले एट्याक गर्नुहुन्छ, इभन बालकले पनि रेस्पोन्ड गर्न सुरु गर्छ। अनि यो वर्ल्डमा कुनै पनि मानिसलाई अधीनस्थ हुनु मन पर्दैन, कुनै पनि मानिसलाई दबेर बस्न मन पर्दैन, कुनै पनि मानिसलाई आफूभन्दा अरूको अधीनमा बस्नै मन पर्दैन। यो वर्ल्डको स्वभाव हो प्रियहरू। कहाँबाट कुरा बिग्रियो भन्दै गर्दा, तर म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, कोही पनि स्वतन्त्र छैन प्रियहरू। एक्चुअली कोही पनि स्वतन्त्र छैन। सबै मानिसले म स्वतन्त्र छु भन्ने प्रकारको के किर्छ भन्दै गर्दाखेरि घमण्ड देखाउँछ, तर यो संसारमा कोही पनि स्वतन्त्र छैन। पहिलो कुरो, यो सम्पूर्ण संसार पापको अधीनमा छ। त्यसै कारण यो संसारको मानिसहरूले कहिले पनि मृत्युलाई जित्न सकेको छैन। यसले यो प्रमाण गर्छ कि सम्पूर्ण मानिसहरू के को अधीनमा छ? पापको अधीनमा छ। किनभने पापको ज्याला के हो? मृत्यु हो। अनि एन्जल्सहरू पनि स्वतन्त्र छैन प्रियहरू, स्वर्गदूतहरू पनि, इभन लुसिफर पनि, शैतान पनि स्वतन्त्र छैन प्रियहरू। केही समयको लागि परमेश्वरले त्यसलाई अलाउ गरेको छ, तर त्यो पनि स्वतन्त्र, त्यसको पनि टाइम लाइन छ प्रियहरू। त्यसको टाइम छिटै सक्नेवाला छ। जब हामी बाइबललाई हेर्छौँ, भन्नु मतलब एकैजना मात्रै स्वतन्त्र छ, एउटै मात्रै पढ्ने, एउटै मात्रै व्यक्तित्व स्वतन्त्र छ सम्पूर्ण जेनेरेसनमा नि त्यो स्वतन्त्र व्यक्ति चाहिँ केवल परमेश्वर मात्रै हो, केवल परमेश्वर मात्रै हो। तर शैतानले सबभन्दा ठुलो भ्रममा कहाँनिर ल्यायो भन्दै गर्दै गर्दाखेरि आदमलाई वास्तवमा यो फल खायो भने मिठो हुन्छ भनेको थिएन प्रियहरू। आदमलाई कहाँनिर लिएर टुङ्गाइदियो? आदमको जुन चाहिँ अधीनमा बस्ने, परमेश्वरको सुप्रिमेसीको अगाडि, परमेश्वरको सार्वभौमिकताको अगाडि ह्युमिलिटीमा, नम्रतामा बस्ने जुन चाहिँ जीवन थियो, एक्चुअली त्यो जीवनलाई शैतानले हिर्काएको छ। अनि त्यस के भन्छ भन्दै गर्दाखेरि यो फल खायो भने तिमीहरू मर्दैनौ, तर को जस्तो हुन्छौ? परमेश्वर जस्तो हुन्छौ। That means परमेश्वर जस्तै हुनु खोजेको वास्तवमा को? शैतान। सुरुमा नै तपाईँले आइजिया च्याप्टर 14 मा 5वटा आइएम भनेको तपाईँले शैतानको स्टेटमेन्ट पाउनुहुन्छ। म परमेश्वरको सिंहासनभन्दा माथि उक्लनेछु, परमेश्वरको बादलहरूमा म त्यहाँनिर बस्नेछु।
शैतानको आयाम तपाईँले पाउनुहुन्छ। अनि एक्ज्याक्टली यही भ्रममा चाहिँ मानिसमा नि शैतानले आदमलाई भन्छ, यो फल खायो भने तिमी मर्दैनौ, तर यो फल खायो भने तिमी को जस्तो हुन्छौ? परमेश्वर जस्तै हुन्छ। That means यसको अर्थ के थियो? तिमी परमेश्वर हो, तिमी परमेश्वर हुन्छौ, तिमीले सम्पूर्ण कुरोलाई अधीनमा राख्छौ। त्यहीँदेखि नै मानिसलाई एउटा कुरो मन पर्दैन प्रियहरू, मानिसलाई बसमा बस्नु कहिले पनि मन पर्दैन। मानिसलाई अधीनमा बस्नु, सबमिसनमा बस्नु मानिसलाई मन पर्दैन। यो तपाईँ र मेरो स्वभाव हो प्रियहरू, यो तपाईँ र मेरो स्वभाव हो। अनि जब जब हामीलाई कसैले डिसिप्लिन गर्छ, त्यो मानिसबाट हामी सधैँ नै हाम्रो एउटा चरित्र छ, अनि त्यो चरित्र जहिले पनि हामी भित्रबाट देख्छौँ। त्यो चरित्र हाम्रो वरिपरिको मानिसले नदेख्ला प्रियहरू। मानिसको अगाडि हामी समटाइम्स ठिकै हो जस्तो गरी पठाउँछौँ, तर हाम्रो हृदयभित्र हमेसा हामी रुल गर्न चाहन्छौँ, हामी सबैलाई डोमिनेट गर्न चाहन्छौँ। यो हाम्रो स्वभाव हो प्रियहरू। हामीलाई डोमिनेटिङ क्यारेक्टर मनपर्छ, किनभने यो तपाईँ र मैले गर्नु खोजेको होइन। एक्चुली यो सुरुमा नै शैतानले मानिसमा हालिदिएको छ। त्यो दिनदेखि सम्पूर्ण जेनेरेसनलाई तपाईँले हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भन्दै गर्दै गर्दाखेरि मानिसहरू आफ्नो स्वतन्त्रता खोज्नुपट्टि लागेको छ। अनि मानिसले सार्वभौमिक परमेश्वरलाई कहाँनिर लिएर टुङ्गाइदियो? सुनको बाछामा लिएर टुङ्गाइदियो। वास्तवमा सुनको बाछा मूर्ति थिएन प्रियहरू, वास्तवमा सबभन्दा डरलाग्दो मूर्ति इजरायलीहरू आफै थियो प्रियहरू। किनभने त्यो सुनको मूर्ति कहाँबाट निस्केको थियो? उनीहरूको विचार। उनीहरूको विचार चाहिँ वास्तवमा को थियो? उनीहरू आफै थियो, उनीहरू आफै प्रभुको प्लेसमा बसेको थियो। यसको मतलब जसले आफूलाई जहिले पनि डोमिनेटिङ क्यारेक्टरमा भेट्दछ प्रियहरू, उनीहरू कहिले पनि सबमिसनमा बस्न सक्दैन, नम्रतामा बस्न सक्दैन। जोहरू नम्रतामा बस्न सक्दैन, उनीहरू कहिले पनि सम्बन्धमा टिक्न सक्दैन, कहिले पनि। त्यही कारणले गर्दै गर्दाखेरि परमेश्वरले सुरुमा नै यदि सम्बन्ध बनाउनु भएको छ भनेदेखि सम्बन्धमा सबभन्दा इम्पोर्टेन्ट प्रेम, ह्युमिलिटी अथवा नम्रता, आत्मसंयम, सहनशीलता, यसले म्याटर गर्दछ। यो गडली क्यारेक्टर हो प्रियहरू। अनि बाइबलभरि यो वर्णन गरेको हामी पाउँदछौँ। अनि शैतानले हालिदियो। अनि त्यसको पतन के भयो भन्दै गर्दै गर्दाखेरि मानिस जाति एउटाले अर्कोमाथि चढाइ गर्न थाल्यो। संसारमा यति डरलाग्दो युद्धहरू भएको होइन। आज पनि एउटा राष्ट्रले परमाणु हतियारहरू अर्को राष्ट्रलाई देखाउँछ। एउटै कुरो गर्नु खोजेको यो वर्ल्डलाई सम्पूर्ण राष्ट्रको टार्गेट एउटै छ, हामी कसैको अधीनमा बस्दैनौँ, तर हामी यो सारा संसारलाई रुल गर्न चाहन्छौँ। किनभने यो सुरुदेखि नै पसेका कुरा हो। कसैलाई पनि सबमिसन मन पर्दैन। तर सबभन्दा ब्युटिफुल कुरा प्रिय म तपाईँलाई भन्न चाहन्छु, यो म्यारेजमा सबभन्दा ब्युटिफुल कुरा किन परमेश्वरले डिभोर्सलाई हेट गर्नुहुन्छ भन्दै गर्दाखेरि यसमा सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ परमेश्वरले सबमिसनको अथवा एउटा समर्पणताको क्यारेक्टरलाई उहाँले प्रस्तुत गर्नुभएको छ। अनि आजको मैले अघि नै भने विषय विवाहको बारेमा भन्नु खोजेको होइन, आजको मेरो विषय डिभोर्सको बारेमा पनि भन्नु खोजेको होइन, तर आजको मेरो विषय चाहिँ सबमिसन हो एक्चुअली। अनि यसलाई हामीले बुझ्नुपर्छ। अनि पहिलो कुरो म तपाईँलाई अलिकति अगाडि लान चाहन्छु। अब राष्ट्रको विषयमा हामी अलिकति बुझौँ। तपाईँले इजरायलमा जब मोसाले योसुद्वारा चाहिँ कनानमा मोसाले लान पाएनन्, अनि त्यसको पश्चात मोसालाई परमप्रभुले उठाइसकिसके पश्चात योसुले कनानमा इजरायलीलाई 430 वर्षको बन्दीबाट छुटकारा दिएर कनानमा पस्छ, यरीहोको पर्खाल ढल्छ। त्यसको बादमा त्यहाँनिर पसिसकिसकेपछि योसुदेखि सावल नआइन्जेलसम्म, इजरायलमा राजा नआइन्जेलसम्म चाहिँ त्यहाँनिर तपाईँले 16 जना जस्तो जजेसहरू न्यायकर्ता तपाईँले पाउनुहुन्छ। 16 जना न्यायकर्ता, 16 जना न्यायकर्ताहरूमध्ये तपाईँले योसुदेखि सामुएलसम्म तपाईँले गन्नुभयो भने 16 जना न्यायकर्ता तपाईँले पाउनुहुन्छ। अनि आज विशेष गरिकन यो दुईवटा न्यायकर्तालाई तपाईँको अगाडि लिएर आउन चाहन्छु। अनि हामी ब्याक टु the फेरि पनि मलाकीको किताबमा अहिले एकछिनमा जानेछौँ। तपाईँले नाम सुन्नुभएको गिदोन, कतिजना थाहा छ गिदोनको बारेमा? ओके, स्यामसनको बारेमा? ओके, एक दुईवटा भर्स म तपाईँलाई पढ्न चाहन्छु, तपाईँले नखोल्नुहोस् किनभनेदेखि टाइम छिटो छिटो बित्दैछ अनि मैले कति पनि आजको विषयलाई राख्न पाएको छुइनँ। ओके, गिदोनको बारेमा म तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरो, जब गिदोनको अगाडि परमप्रभुको दूत आयो, के भन्छ भन्दै गर्दा यसरी भन्छ, अब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् औ परमप्रभु तँसँग हुनेछ। दुईवटा कुरो, त वीर मानिस होस्, त्यसको बादमा अर्को कुरा जोडेको कुरो चाहिँ के हो भन्दै गर्दाखेरि तँसँग को हुनुहुन्छ? परमप्रभु।
अनि गिदोनको अगाडि चाहिँ के हुन्छ, जब तपाईँले न्यायकर्ताको किताब सम्पूर्ण तपाईँले पढ्नुभयो भनेदेखि सबभन्दा डरलाग्दो कुरो चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दै गर्दाखेरि न्यायकर्ताहरू भयो, जसै न्यायकर्ता मर्छ फेरि पनि डरलाग्दो दुष्ट कर्महरूले इजरायलले परमेश्वरलाई तिरस्कार गरेको हुन्छ। अनि यो साइकल चुडिएको छैन, सम्पूर्ण न्यायकर्ताभरि नै यही प्रकारको तपाईँले पाउनुहुन्छ। अनि तपाईँले हरेक च्याप्टरलाई पल्टाउँदै जानुभयो भनेदेखि त्यहाँनिर यसरी लेखेको तपाईँले पाउनुहुन्छ, परमेश्वरको नजरमा जे कुरो दुष्ट थियो इजरायलीहरूले त्यही नै गरे। अनि परमेश्वरले दासत्वमा के गरिदिनु भयो, उनीहरूलाई राखिदिनु भयो। अनि गिदोन आउनुभन्दा अगाडि मिद्यानीहरूको दासत्वमा इजरायलीहरूलाई 7 वर्षसम्म त्यहाँनिर राखेको तपाईँले पाउनुहुन्छ। अनि 7 वर्ष थिचोमिचो डरलाग्दो अत्याचार, उनीहरूबाट दिन प्रतिदिन त्रासको कुरा आउँदै गर्दै गर्दाखेरि यहाँनिर परमप्रभुको दूत आएर गिदोनलाई भन्छ, उनीहरू लुकेर बस्ने जाति भइसकेको हुन्छ त्यति बेलासम्म। अनि गिदोनलाई भन्छ, ए वीर मानिस होस्, परमप्रभु तसँग हुनेछ। गिदोनलाई यो अति नै हाँसउठ्दो लाग्यो। गिदोनको रेस्पोन्ड, उसको प्रतिक्रिया यो छ। तब तिनीतिर फर्केर परमप्रभुले जहाँ इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हो। अनि अचम्म लाग्दो कुरो चाहिँ जोहरू चाहिँ लुकेर बस्छ त्यसलाई चाहिँ परमप्रभुको दूत आएर भन्छ तँ नै हो इजरायलीलाई छुटाउने चाहिँ भन्दै गर्दै गर्दा उसलाई फेरि पनि हाँस उठ्दो लाग्छ यो कुरो। अनि गिदोनले यसरी आन्सर गर्छ। गिदोनले भने, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ, औ मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। त्यो कसरी हुन सक्छ? 7 वर्ष भइसक्यो, मिद्यानीले डरलाग्दो प्रकारले इजरायलीहरूलाई के गरे, थिचोमिचोमा राखेको। अब परमप्रभुको दूत आएर चाहिँ म जस्तो व्यक्तिलाई चाहिँ यसो भन्दैछ, वीर मानिस, तँ जा इजरायलीहरूलाई छुटकारा दिनको लागि तँलाई परमप्रभुले पठाएको छ भन्दै गर्दै गर्दाखेरि उसले आफ्नो अस्तित्व र आफ्नो रियालिटीलाई यहाँनिर गिदोनले अगाडि राख्छ। अनि गिदोनले भन्छ, मनस्सेको कुलमा मेरो बाबुको गोत्रमा सबभन्दा कमजोर नै म हो, कसरी हुन सक्छ? यहाँनिर के भन्नु खोजेको? सबभन्दा कमजोर नै म हुँ भनेर यहाँनिर भन्दैछ भनेदेखि यसको एउटै मात्रै पोइन्ट छ प्रियहरू, जसद्वारा इजरायलाइट्सहरू स्वतन्त्र हुन चाहन्छ, स्वतन्त्र हुन सक्छ, त्यो चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि एउटै मात्रै वेपन तपाईँले यहाँनिर पाउनुहुन्छ, त्यो समर्पणता हो। कम्प्लिटली समर्पणता। जसले बोलाए ऊमाथि समर्पणता, जसले उसलाई पठाउँदैछ उहाँको सार्वभौमिकतामाथि पूर्ण रूपले समर्पण हुनु, पूर्ण रूपले उहाँप्रति फेथफुल हुनु, एउटै मात्रै वेपन छ। अनि परमेश्वरले बताउनु खोजेको कुरो नै त्यो हो। किनभने सम्पूर्ण ह्युमन हिस्ट्रीमा सम्पूर्ण मानिसहरू के हुन खोज्छ, अघि नै मैले भनिहालेँ, सम्पूर्ण मानिसले डोमिनेट गर्न चाहन्छ। तर गिदोनको क्यारेक्टर ठिक उल्टा छ। ऊ अति नै कमजोरदेखि सुरु हुँदछ उसको यहाँनिर सर्भिस। अनि तपाईँले गिदोनलाई पढ्नुभयो भनेदेखि गिदोनले हरेक पाइलामा परमेश्वरलाई चिन्ह मागेको छ। परमप्रभु म एक्लै केही गर्न सक्दिनँ, तपाईँ मसँग हुनुहुन्छ कि हुनुहुँदैन, प्लिज मलाई तपाईँले चिन्ह देखाउनुहोस् भनेर परमेश्वरले उसलाई त्यही आधारित अगाडि लगेको हामी पाउँछौँ। अनि परमेश्वरले मिद्यानीहरूबाट गिदोन जस्तो कमजोर मानिसबाट छुटकारा दिन्छ। तर अचम्म लाग्दो अर्को व्यक्ति तपाईँले यहाँनिर पाउनुहुन्छ, स्यामसन। स्यामसनको बारेमा फेरि ठिक उल्टा छ। ऊ जन्मैदेखि सामर्थ्यलो मान्छे, एउटा जन्मैदेखि कमजोर मान्छे, एउटा जन्मैदेखि सामर्थ्यलो मान्छे। तर सामर्थ्यलो मान्छे यहाँनिर फेल भयो प्रियहरू। यो चाहिँ अति नै सोचनीय कुरा हो। अनि यसको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि स्यामसनको बुलाहटको बारेमा अलिकति तपाईँको अगाडि राख्न चाहन्छु। न्यायकर्ता 13:5 यसरी भन्छ, तिमी गर्भवती हुनेछौ, यो स्यामसनको आमालाई भनेको, र एउटा छोरो जन्माउनेछौ, औ त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसैले नै इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउनु सुरु गर्नेछ। यो स्यामसनको बारेमा भनेको। त्यो जन्मैदेखि परमेश्वरको आत्माले भरिएको हुनेछ, त्यो अलग गरिएको हुनेछ। नाजिरी भनेको हुने सेपरेटेड वान, अलग गरिएको, उसकोमा एउटा ईश्वरीय चिन्ह हुनेछ। अनि स्यामसनलाई परमेश्वरले त्यो प्रकारले, अनि स्यामसनको लाइफलाई तपाईँले हेर्नुभयो भने स्यामसनले आफ्नो जीवनकालमा रेयरली दुईपल्ट तिनपल्ट मात्रै परमेश्वरलाई पुकारेको तपाईँले पाउनुहुन्छ। अचम्म लाग्दो कुरो। उसलाई सिंहको अगाडि पुग्यो, सिंहलाई उसले पाठो जस्तो च्याचुत पारे। त्यति बेला उसले पुकारा पनि गरेन परमेश्वरलाई, जस परमेश्वरको आत्मा ऊमाथि ओर्लिआयो, सिंहलाई एउटा पाठा जस्तो उसले चिरिदियो।
त्यसको बादमा जाँदै गर्दै गर्दाखेरि पलिस्तीहरू मानिसहरू आए। पलिस्ती 1000 पलिस्तीहरूलाई एउटै गधाको बङ्गाराबाट उसले सत्यनाश पार्छ। परमप्रभुलाई तपाईँले पुकारेको पाउनुहुन्न, उसले धन्यवाद भन्छ परमप्रभुलाई। त्यसको बादमा स्यामसनलाई तिर्खा लाग्छ अनि तिर्खा लाग्दै गर्दै गर्दाखेरि यत्रो लडाइँ मैले जितेँ, म चाहिँ अब तिर्खाले मर्नु भनेर उसको आफ्नो बचाउको लागि उसले परमप्रभुलाई पुकारा गर्छ। त्यसको बादमा उसको पतन कहाँबाट सुरु हुन्छ भन्दै गर्दै गर्दाखेरि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वरको सबमिसनबाट मानिस जाति हट्न सुरु गर्छ, त्यही चाहिँ मानिसको जीवनको पतन हो प्रिय। अनि सबभन्दा सुरक्षित नै परमेश्वरको चरणमा गएर आफूलाई समर्पण गर्नु, सबभन्दा सुरक्षित स्थान। अनि यहाँनिर स्यामसनले के गर्छ भन्दै गर्दाखेरि स्यामसनको बल देखेर पलिस्तीहरूले आँट गर्नु छोड्यो। स्यामसनलाई कसरी अब चाहिँ हामीले षड्यन्त्रपूर्वक मार्नु भनिकन डरलाग्दो प्रकारले उसको छेउछाउमा के हुन्छ भन्दै गर्दाखेरि मिटिङहरू बस्न थाल्छ मानिसहरू। त्यसको बादमा एउटा स्त्रीलाई स्यामसनले भेट्दछ जसको नाम दालिला, सबैलाई थाहा छ। दालिला एउटा प्रस्टिट्युट हुन्छ। अनि प्रस्टिट्युट भनेको नै के हो याद छ प्रियहरू? वेश्या भनेको नै पहिलो कुरो अघि नै मैले भने वैवाहिक कभनेन्टदेखि कम्प्लिटली टाढो बस्नु, विवाहको बन्धनदेखि कम्प्लिटली टाढो बस्नु। अनि वेश्यालाई तपाईँले एउटा भागमा भन्न सक्न फोर्निकेसन, उसको निम्ति विवाहको सम्बन्ध सबमिसनको लाइफलाई थाहा छैन के हो प्रियहरू। एउटा समर्पणताको जीवन कस्तो हुन्छ उसलाई थाहा छैन। उसलाई जे मनपर्छ त्यसलाई उसले के गर्नु, आफ्नो बनाउनु, जे मनपर्छ त्यो, चाहे ईश्वरको अगाडि गलत होस् चाहे त्यो सही होस्, तर उसलाई जे मनपर्छ त्यो गर्नु। त्यही कारण मैले दुईवटा वर्ड युज गरेको छ, फोर्निकेसन र एडल्ट्री। इङ्ग्लिसमा फोर्निकेसन भनेको चाहिँ एउटा पुरुष र स्त्री विवाहको सम्बन्धमा पस्नुभन्दा अगाडि कसैसँग फिजिकल रिलेसनसिपमा अथवा शारीरिक सम्भोग गर्छ भनेदेखि त्यसलाई चाहिँ इङ्ग्लिसमा फोर्निकेसन भनेर भन्छ, अपरिचित देहसँग। तर व्यभिचार भनेको चाहिँ एउटा पुरुष र स्त्री जो चाहिँ वैवाहिक बन्धनमा बाँधिएको छ, बाँधिसकिसकेपछि त्यो प्राइभेट रिलेसनसिप चाहिँ जब थर्ड पर्सनमा जान सुरु गर्छ त्यसलाई चाहिँ व्यभिचार भनेर भनेको छ, एडल्ट्री। तर यो दालिलाको लाइफ हामीले हेऱ्यो भनेदेखि ऊ वेश्यावृत्तिमा आफ्नो जीवन चलाउने मान्छे, उसलाई विवाह भनेको के हो, समर्पणता भनेको के हो थाहा छैन। अनि दालिला स्यामसनको अगाडि प्रेजेन्ट हुन्छ। प्रेजेन्ट हुँदै गर्दै गर्दाखेरि पहिलो कुरो एट्याक कहाँनिर हुन्छ भन्दै गर्दाखेरि त्यो सबै कुरा देख्दै गर्दै गर्दाखेरि पलिस्तीको मुखियाले दालिलालाई पैसा दिन्छ। पैसा दिइसकेपछि हामीलाई स्यामसन दिऊ, तिमीलाई म पैसा दिन्छु। अनि त्यहाँनिर जाँदै गर्दै गर्दाखेरि यहाँनिर दुईवटा अथोरिटी तपाईँले पाउनुहुन्छ, एउटा पलिस्तीहरूको, एउटा चाहिँ इजरायलको। अब दालिलाले के भन्छ भन्दै गर्दै गर्दा तपाईँको महाबल मलाई बताउनुहोस् भनिकन दालिलाले उसलाई फुस्काउन सुरु गर्छ। पहिलो कुरो यसैले दालिलाले सिम्सनलाई भनी, मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ, तपाईँलाई कसरी बाँधे कैद गर्न सकिन्छ? अचम्म लाग्दो क्वेसन दालिलाले गर्छ। तपाईँलाई कसो गरेदेखि चाहिँ बसमा राख्न सक्छ? किन तपाईँ यति डरलाग्दो सामर्थ्यलो मान्छे हुनुहुन्छ, तपाईँकोमा महाबल छ, तपाईँलाई जे गर्दा पनि हुँदैन भन्दै गर्दै गर्दा तपाईँलाई चाहिँ कसरी चाहिँ बसमा राख्न बाँध्न सकिन्छ भन्दै गर्दाखेरि सबभन्दा डरलाग्दो ब्लन्डर चाहिँ स्यामसनले यहाँनिर गर्छ, सबभन्दा डरलाग्दो गल्ती। अनि त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि स्यामसनले त्यो कुराको आन्सर दिन सुरु गर्छ। तर आन्सर कहाँनिर पुगेर टुङ्ग्यो? स्यामसनले सबभन्दा डरलाग्दो बिर्सेको कुरो नै यो हो प्रियहरू। स्यामसनले जवाब दिए, यदि मानिसहरूले मलाई 7वटा धनुको नसुकेको ताजा ताँतले बाँधे भने म अरू मानिस जस्तो निर्बल हुन्छु। अचम्म लाग्दो कुरो चाहिँ स्यामसनले उसकोमा महाबल छ भन्ने कुरो बिर्सेर स्यामसनले कुरा ट्विस्ट गर्न थाल्यो। ऊ आफै नै महाबल हो भन्ने प्रकारको कुरा गर्न थाल्यो दालिलासँग। पहिलो कुरो। अनि त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि यो क्वेसनको आन्सर उसले गलत दियो, तर डरलाग्दो गल्ती चाहिँ उसले आन्सर दिन सुरु गर्यो। अनि त्यो आन्सरको सुरुवात चाहिँ कहाँबाट सुरु गर्छ भन्दै गर्दाखेरि उसको अन्डरस्ट्यान्डिङलाई उसले प्रेजेन्ट गर्न सुरु गर्छ। अनि त्यो अन्डरस्ट्यान्डिङ के थियो भन्दै गर्दाखेरि दालिलाले यसरी भनेको थियो, तपाईँको महाबल कसरी गर्छ, तपाईँलाई के गरेदेखि बाँध्न सकिन्छ भन्दै गर्दै गर्दाखेरि धनुको ताजा ताँतोले मलाई बाँध्यो भनेदेखि म बिल्कुलै अरू मानिस जस्तो हुन्छु। त्यसरी बाँध्छ। यहाँनिर क्युएनए भएको छ त क्वेसन आन्सरको सिरिज तपाईँले पाउनुहुन्छ।
त्यसको बादमा फेरि पनि उसलाई त्यसरी बाँध्छ, नबाँध्दै गर्दाखेरि उसले हुँदैन। त्यसको बादमा फेरि अर्को कुरो चाहिँ यहाँनिर दालिलाले भन्छ, तपाईँलाई कसरी चाहिँ बाँध्न सकिन्छ भन्दै गर्दै गर्दाखेरि स्यामसनले अर्को आन्सर दिन्छ, मलाई नयाँ डोरीले बाँधेर म बिल्कुलै अर्को मान्छे हुन्छु। फेरि पनि स्यामसनलाई अर्कोपल्ट सोध्छ, मेरो 7वटा लट्टामा किल्ला ठोकेर म अरू मानिस जस्तै हुन्छु। अनि स्यामसनलाई लास्ट चौथो आन्सर जब क्वेसन गर्छ, डरलाग्दो इमोसनल ब्ल्याकमेल गर्छ दालिलाले। अनि त्यति बेला के हुन्छ भन्दै गर्दाखेरि स्यामसनले म नाजरी हुँ, उसले सही आन्सर दिन्छ। कति बेला पतन भयो याद छ प्रियहरू? उसको पतन कपाल काट्दा थिएन एक्चुली। उसको पतन कहाँ भएको थियो याद छ? उसको पतन त्यति बेला भएको थियो कि उसको महाबल चाहिँ उसको कपालमा छ भनेर उसले बुझिपठायो। त्यो चाहिँ डरलाग्दो प्रब्लम थियो स्यामसनको लागि। उसले त्यसलाई चाहिँ मिसआउट गरिपठायो। स्यामसनलाई पहिलो सुरुमा नै तपाईँको महाबल कहाँ छ भन्दै गर्दै गर्दाखेरि स्यामसनले आन्सर यो दिएको भएदेखि ऊ सुरक्षित हुने थियो, मेरोमा महाबल छैन तर मेरो महाबल परमेश्वर हुनुहुन्छ। स्यामसन सेफ हुन्थ्यो। तर स्यामसनले परमेश्वरको महाबल कहाँनिर लिएर टुङ्गायो? ममा छ। ऊ ठुलो शक्तिशाली जीवनमा सुरु भयो, तर अति नै दर्दनाक मृत्यु मर्न पर्यो प्रियहरू। किनभने उसले कहाँनिर सबमिट गरेन, किनभने उसको सबमिसन ऊ आफैमा, उसको कपालमा सामर्थ्य थिएन एक्चुली प्रियहरू, कपालमा सामर्थ्य थिएन। कपाल चाहिँ परमेश्वर मसँग हुनुहुन्छ भन्ने एउटा चिन्ह मात्रै थियो। परमेश्वरप्रतिको ओबिडियन्स हुन्छ कि हुँदैन भनेर परमेश्वरले कपाललाई चाहिँ छुरा नलगाउनु भनेर भनेको थियो। किनभने जब जब परमेश्वर मानिसहरूबाट काम गर्नुहुन्छ भनेदेखि एउटै कुरोले मात्रै काम गर्नुहुन्छ, त्यो मानिस परमेश्वरको आज्ञाकारितामा छ कि छैन, परमेश्वरमा समर्पणतामा छ कि छैन। चाहे त्यसले संसार हल्लाउन सक्ला प्रियहरू, तर स्वर्गले काम गर्ने जहिले पनि परमेश्वरप्रतिको समर्पणताबाट हो, जहिले पनि। त्यही कारणले गर्दै गर्दाखेरि को फेल भयो? स्यामसन फेल। त्यही कारण परमेश्वरले केलाई हेट गर्नुहुन्छ प्रियहरू? केलाई हेट गर्नुहुन्छ? डिभोर्सलाई। किनभने डिभोर्स भनेको नै त्यो गहिरो समर्पणता नहुनु, एकले अर्कालाई आफू जस्तो नदेख्नु, कम्प्लिटली आफूलाई नहराउनु। त्यही कारणले गर्दै गर्दाखेरि टाइम हुन लागेको छ, म छिटो छिटो कन्क्लुड गर्न चाहन्छु। अनि मैले धेरै फेरि पनि कन्टेन्टहरू छोड्नु परिरहेको छ। ओके, लास्ट भागमा लगिकन आजको यो म्यासेजलाई म कन्क्लुड गर्न चाहन्छु। एफिसीको 5 अध्याय 21मा यसरी लेखेको छ, 21बाट म पढ्न चाहन्छु। ख्रीष्टको भयमा एउटाले एउटा अर्कोको अधीनमा बस्छ। अब यो भनेको चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि जब एफिसीको किताब 1 अध्यायदेखि 6 अध्यायसम्म तपाईँले हेर्नुहुन्छ, 6 अध्यायसम्म हेर्दै गर्दै गर्दाखेरि यसलाई दुईवटा भागमा तपाईँ बाँड्न सक्नुहुन्छ। पहिलो अध्यायदेखि तेस्रो अध्यायसम्म नयाँ नियमको सिद्धान्तलाई पावलले अति नै स्ट्रङली प्रस्तुत गरेको छ। नयाँ नियम के हो वास्तवमा, अनि नयाँ नियममा के के भएको छ, स्ट्रङली पावलले यो तर्कलाई राखेको छ। त्यसको बादमा 4देखि 6 अध्यायसम्म तपाईँले हेर्दै गर्दै गर्दाखेरि तपाईँले के पाउनुहुन्छ भन्दै गर्दाखेरि क्रिस्चियन जीवनको कन्डक्ट अथवा क्रिस्चियन जीवनको सञ्चालन कसरी हुनुपर्छ भन्ने विषयमा पावलले लेखेको छ। त्यो आउँदै गर्दाखेरि 4 अध्याय र 5 अध्यायको आदिसम्म पावलले चाहिँ ईश्वरीय चरित्रले कुन चाहिँ कुरालाई घृणा गर्छ, ईश्वरीय चरित्र भएको मानिसहरू चाहिँ के को अधीनमा हुन्छ र ईश्वरीय चरित्र नभएको संसारिक मानिसहरू चाहिँ कस्तो प्रकारको देखिन्छ भनेर 4 अध्यायदेखि 5 अध्यायको आधा भागसम्म पावलले लेखेको छ। अनि त्यो जाँदै गर्दै गर्दाखेरि 21मा 5को 21मा पुग्दै गर्दाखेरि पावलले भन्छ ख्रीष्टको भयमा एकअर्काको अधीनमा बस भनिकन पावलले यहाँनिर ठुलो एउटा पिक्चरलाई अगाडि राखिदिएको छ। अनि त्यो पिक्चरमा चाहिँ पहिलो कुरो फेरि पनि पावलले त्यो गहिरो सम्बन्धलाई अगाडि ल्याउनको लागि पावलले के गर्छ भन्दै गर्दै गर्दाखेरि कहाँबाट सुरु गर्छ भन्दै गर्दाखेरि ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस्छ। अब यहाँबाट सुरु गर्छ। पत्नीहरू पतिको अधीनमा बस्नुपर्छ, ख्रीष्टको अधीनमा बसे जस्तै, जसले आफूलाई ईश्वरीय पत्नी भनिकन ठान्छ, जसरी उसको डिभोसन ख्रीष्टप्रति हुन्छ त्यसरी नै ख्रीष्ट जसरी आफ्नो समर्पणताको जीवन छ त्यसरी नै पतितर्फ उसले समर्पणताको जीवन देखाओस्। पावलले ख्रिस्टबाट कोर्छ उसको लाइन। अनि त्यहाँ आउँदै गर्दै गर्दाखेरि त्यति मात्र होइन, पति पत्नीहरूको सामर्थ्य चाहिँ केमा छ भन्दै गर्दाखेरि जुन चाहिँ पत्नीले पूर्ण रूपले आफ्नो पतिमा आफूलाई समर्पण गर्छ त्यसमा चाहिँ बाइबलले पत्नीहरूको सामर्थ्य छ भन्ने प्रकारको कुरा गरेको हामी पाउँछौँ। पत्नीहरूलाई आफ्नो पतिलाई प्रेम गर भन्ने आज्ञा तपाईँले पाउनु नै यहाँनिर। तर पहिलो कुरो समर्पण गर, आफूलाई पतिको अधीनमा राख जसरी ख्रिस्टको अधीनमा राख्छौ। अनि त्यो हुँदै गर्दै गर्दा तल पावल फेरि तल आउँछ, पतिहरूलाई सुरु गर्छ, ए पति हो आफ्नो पत्नीलाई प्रेम गर। तर प्रेम गर्दा यहाँनिर कसलाई हेर्नु भन्दै गर्दै गर्दाखेरि प्रेम गर्दा पावलले फेरि पनि एउटा हस्बेन्डको मोडल अगाडि राख्छ। अनि त्यो हस्बेन्ड चाहिँ को हो भन्दै गर्दाखेरि क्राइस्ट। तपाईँले पतिहरूले यदि तपाईँलाई कसैको नक्कल गर्नु हो भने म चाहिँ गुड हस्बेन्ड हुन्छु भनेर तपाईँले आफूलाई कसैको उदाहरण लिनुहुन्छ भनेदेखि बाइबलले सबभन्दा दामी उदाहरण यहाँनिर पावलले दिएको छ, ए पति हो आफ्नो पत्नीलाई प्रेम गर। तर कसरी भन्दै गर्दै गर्दाखेरि जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ। अब पतिले कसरी प्रेम गर्नुहुन्छ भन्दै गर्दाखेरि पतिले एउटा कुरो सिक्नुपर्छ, ख्रिस्टले चाहिँ मण्डलीलाई कसरी प्रेम गर्नुभयो। पहिलो कुरो मण्डलीको निम्ति ख्रिस्टले आफूलाई अर्पण गर्नुभयो। त्यति मात्र नै स्टिल उहाँले मण्डलीको निम्ति उहाँले इन्टरसिड गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। मण्डलीप्रति उहाँको ठुलो हृदय हामी पाउँछ प्रियहरू। मोर देन 20 टाइम्स मण्डलीलाई विभिन्न नाम दिएको हामी पाउँछौँ। यसको मतलब परमेश्वर मण्डलीप्रति अति नै सिरियस हुनुहुन्छ। त्यसको बादमा यहाँनिर कुरा के आयो भन्दै गर्दै गर्दाखेरि पावलले भन्छ, ठिक उतापट्टि पल्टाउँदै गर्दाखेरि ए बालक हो आफ्नो बाबुको अधीनमा, आमा बाबुको अधीनमा बस्छ। त्यसको बादमा तल अधीन आउँछ, ए नोकरहरू आफ्नो मालिकको अधीनमा बस्छ। यहाँनिर तपाईँले सुरुदेखि भन्छ पत्नीहरू पतिको अधीनमा जसरी ख्रिस्टको अधीनमा बस्नुपर्छ। पतिले आफ्नो पत्नीलाई प्रेम गर्छ जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्छ। त्यसको बादमा आउँदै गर्दाखेरि ए बालकहरू बाबुको अधीनमा, आमा बाबुको अधीनमा बस्छ। त्यसको बादमा ए नोकरहरू मालिकको अधीनमा बस्छ। त्यहाँबाट चाहिँ पावलले कुरा सुरु गर्छ। त्यसो भए सबमिसनको पावर चाहिँ के हो त, समर्पणताको सम्पूर्ण शक्ति चाहिँ के हो त भन्दै गर्दै गर्दाखेरि अन्तमा पावलले भन्छ, अन्त्यमा ए भाइ हो तिमीले परमेश्वरको सारा हात हतियारलाई उठाओ। जो चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि केसँग लडाइँ गर्नको लागि भन्दै गर्दाखेरि एफएसी 6 अध्यायमा पुग्दै गर्दाखेरि पावलले भन्छ, अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, शैतानको युक्तिका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। यो भन्दै गर्दै गर्दा हात हतियार चाहिँ के थियो भन्दै गर्दाखेरि पावलले यहाँनिर डिरेक्ट गर्छ, हात हतियार चाहिँ मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको तयारीको सुसमाचारको जुत्ता, अनि विश्वासको ढाल, आत्माको तरवार जो चाहिँ प्रभुको वचन हो, अनि अन्तर्विन्ती। यो सबै कुरा दिँदै गर्दै गर्दाखेरि धेरैचोटि समटाइम्स मान्छेले यो चाहिँ विभिन्न हात हतियार दियो भनेर धेरैचोटि भन्नुपर्छ। तर पावलले यहाँनिर जुन चाहिँ हात हतियारको कुरा गरेको छ, यो चाहिँ रोमन्सको सोल्जर्सको एउटा उदाहरण लिकन पावलले एउटा तयारी भएको सोल्जर चाहिँ कस्तो हुन्छ भन्दै गर्दै गर्दाखेरि कम्प्लिटली यसरी सुसज्जित भएको हुन्छ, उसकोमा हात हतियार सबै हुन्छ भन्दै गर्दाखेरि अन्तमा पावलले भन्छ तिमीहरू यसरी नै हात हतियार पाएर मुक्तिको टोप। अनि यसको मतलब चाहिँ एक एकवटा कुरा बोकेर हिँड्नु भनेको होइन प्रियहरू। पहिलो कुरो एउटा क्रिस्चियन्सहरू कसरी सुरक्षित छ भन्दै गर्दै गर्दाखेरि मुक्तिको टोप, मुक्ति कहाँबाट आउँछ? ख्रिस्टबाट। विश्वासको ढाल को माथिको विश्वास? ख्रिस्टमाथिको। सुसमाचारको तयारीको जुत्ता कसको सुसमाचार? ख्रिस्टको। धार्मिकताको छातीपाता कसको धार्मिकता? क्राइस्टको। वचनको तरवार उठाऊ, कसको वचन? क्राइस्टको। पावलले यहाँनिर हतियारको कुरा गर्दै गर्दाखेरि वास्तवमा कसको कुरा गरिरहेको थियो भन्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टको कुरा गरिरहेको थियो। एउटा मान्छे अथवा एउटा इसाई चाहिँ कसरी सुरक्षित छ भन्दै गर्दै गर्दाखेरि एउटा इसाई चाहिँ कम्प्लिटली क्राइस्टमा जसरी आफूलाई सबमिट गर्छ त्यति बेला चाहिँ त्यो समर्पणतामा चाहिँ एउटा इसाई के छ? सुरक्षित छ। अनि त्यही कारणले गर्दाखेरि प्रिय म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले केलाई घिन गर्नुहुन्छ भन्दै गर्दाखेरि केलाई घिन गर्नुहुन्छ? डिभोर्सलाई। यसको मतलब चाहिँ के रहेछ भन्दै गर्दै गर्दाखेरि कम्प्लिटली समर्पणतामा नरहनु, कम्प्लिटली अनाज्ञाकारितामा रहनु, त्यो भित्रको सम्बन्धलाई ब्रेक गरी पठाउनु। त्यही कारणले प्रिय, म तपाईँलाई भन्न आह्वान गर्न चाहन्छु, हाम्रो एउटै मात्रै सामर्थ्य छ प्रियहरू, हामीले आफैलाई पूर्ण रूपले प्रभुमा समर्पण गर्नु। आमेन। अनि प्रभुतिर समर्पण भएको जीवन जहिले पनि व्यवहारमा देखा पर्छ। अनि म तपाईँलाई आशा गर्छु तपाईँलाई कतिजनाले यो बुझ्नुभयो बुझ्नु भएन मलाई थाहा छैन, तर कुनै पनि कुराले कन्फ्युज हुनुभयो भनेदेखि तपाईँले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज पनि म छिटो छिटो गएँ अनि तरै पनि धेरैवटा कुराहरू छोड्यो। एनिवे, मेरो लागि अघि नै मैले अस्ति हिजो भनेको थिएँ, मेरो लागि समय अति नै किम्ती छ। अनि यो मैले अलिकति मात्रै छुनु पाएको छु त्यो आज मैले बेसी छुँदै छुइनँ, किनभने यो ठुलो विषय हो अनि मैले बुझाउने प्रयास गरेँ। एनिवे, म आशा गर्छु तपाईँले केही हदसम्म बुझ्नुभएछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद यो टाइमको लागि। तपाईँको वचन बुझ्ने आफ्नो छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। अझै प्रभु तपाईँको निगाह दिनुहोस् आफ्नो छोराछोरीलाई। साँच्चै नै तपाईँप्रति समर्पणता भएको जीवनमा आफ्नो छोराछोरीलाई लानुहोस्। सम्पूर्ण महिमा तपाईँलाई दिँदै यो बिन्तीलाई माग्छौँ हामीलाई तिमी माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। यो टाइम फेरि पनि म सञ्चालन।